अझ चाहिँ मोमो बनाउँदै साथीहरू। खोकी त यार, खत्रै खोकी लाग्यो। पर्दैन। सजिलो। सानो बनाइरहेको छु। हल्लिएको हल्लियो मैले। Oh my God, कस्तो साह्रो टुक्रिएको है, आफैले आफूलाई गर्नुमै टुक्री। अब चाहिँ यो कुखुराको खुट्टा पारेर लाउनु पर्ने हुन्छ। अनि यसमा आलु लाउनु पर्ने हुन्छ। यसमा केराउ पनि एड गर्नुपर्ने हुन्छ चलाएर। यसको जरुरत छैन। यो चाहिँ मोमोको सुपको लागि है साथीहरू। यो चाहिँ किन होला भन्नुहुन्छ होला क्या, मोमोको सुपको लागि हो। हामी चाहिँ सुप यसरी बनाएर खान्छौँ साथीहरू। यो दुईटाले चाहिँ के पकाउँछ भन्दै होला। उनीहरूले बनाउँदा केही हुन्न, हामीले बनाउँदा फेरि दिक्कत हुन्छ, होइन? बिचरा एउटा हात उनीहरूले कसरी काम गर्छ होला भन्छु कि, एउटा हातले महसुस गर्दाखेरि सासै फेर्न गाह्रो भयो जस्तो पो हुन्छ त। त्यो एकजना छ है नेपालको, खै के जाति तामाङ हो, पुरा इन्डियामा भएको देखेको छ। र समथिङ के हो नाम? रमेश राई। दुइटै हात नआएको। पहिला पनि सेफकै काम गर्दैछ नि त। यसलाई चाहिँ परपर भुटेर मसला लगाएर टक्क उ गर्नुपर्ने हुन्छ। सो मेरो मोमोको सुपको लागि यो चाहिँ यस्तो हुँदैछ। अब एकछिन भुटेर चाहिँ टक्क सुप रस लाएर चाहिँ अनि माथिबाट मोमो चढाइदिनुपर्छ गाइस। दिदी हेर्नु न, मिक्सरमा पिसेको लसुन कराएर कराएर डरले थुरुरु हुन्छ। एकछिन अब यसलाई पर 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 भुट्नुपर्ने हुन्छ साथीहरू। सो म चाहिँ अब भने मोमो बनाउन थाल्छु साथीहरू, पछि भेट्नुपर्छ मोमो बनाएपछि।
साथीहरू, लागौँ अब मोमो बनाउनतिर। मोमो बनाउनु चाहिँ आउँदैन, जस्तो आउँछ त्यस्तो बनाउने हो।
काँटा लाउनु, काँटाले सजिलो हुन्छ।
त्यो अन्त
यो चम्चीमा।
होइन, म कति भयो हामीले बनाएर खाएको, बिर्सिसकेँ क्या बनाउनलाई।
अब अलिअलि राख्दै प्र्याक्टिस गर्नुपर्छ होला। अब त्यो राइस कुकरमा होइन, प्र्याक्टिस गर्दै बस्नुपर्छ। जब चिकन कति चाहिन्छ र यति चिकन ल्याएर प्र्याक्टिस गर्दै गर्नु।
होइन, यो के भएको र यो उयो रोटी? टाँसिनु पर्दैन त हो।
पिठो धेरै भयो कि के हो कि? पिठो धेरै भयो भने त्यस्तो हुन्छ पक्का।
टाँसिनै खोज्दैन।
पिठोले ला धेरै फुको भयो भने हुँदैन रहेछ कि, फुको पनि हुनु गर्नु हुँदैन रहेछ कि, यो फुको भने टाँस हुँदैन भने।
टाँसिनै खोज्दैन, टाँसिनै खोज्दैन। यहाँ त किचिङ रहेछ। कस्तो थेपेक्क थेपक्क भयो क्या।
फुको धेरै भयो, त्यही भएर धेरै पिठो भयो।
कस्तो बिर्सी पो गएको रहेछ हौ। यो रोटी ठुलो भयो दिदी।
ए जतिले गर्नु त्यति लगाइदिउँ न।
त्यो भरे ऊ हुन्छ क्या, माथि कुम्चाउने ठाउँमा हुन्छ क्या।
छोटो छोटो साइज साइजको त हामीलाई आउँदैन बनाउनु, जस्तो हुन्छ त्यस्तै ल्याप ल्याप लगाइदिउँ न।
त्यो भएपछि त अनि ल्याप ल्याप लगायो भने त किमा पनि ठुलोमा त अब किमा धेरै नै लाउनु पर्ने हुन्छ नि, रोटी धेरै, त्यो रोटी नै सानो बनाउनु।
किमा ठिकै लाउँ न, तर धेरै किमा चाहिँ धेरै हुन्छ हाम्रो किमा लास्टको। रोटी सोटी सानो आउँदैन मलाई, जस्तो छ त्यस्तै बनाइदिन्छु म।
अब के भन्नु,
जस्तो मैले बनाउँछु त्यस्तै बनाइदिउँ न।
टाँसी त्यसो किमा एक एक ठाउँमा छ, रोटी टाँसिँदैन के हो।
पानी लगाइसकेको छ क्या?
छैन।
यो पानी लाउँदा हुँदैन र झोल उयो हुँदै नै बस्छ नि सुप। हेर्नु यो ऊ भयो भने पनि चिप्लो भयो भने टाँसिहाल्छ फेरि। बनाएर खान्छ हौ। नबनाउनेहरूले बनाएर खाएको पनि देख्नु सक्दैन यार, उनीहरूकै पकाएको जत्तिकै है।
होला होला,
तिमी हुँदा केही बनाउँथेन, म आएकोदेखि त सोध्छ होला है, यो माया आएकोदेखि त पकाएको पकाइ गर्छ।
यत्रो यत्रो रोटी भन्ने दामी हुन्छ क्या, किमा पनि ठिक्क हुन्छ रोटी चाहिँ। एउटा जस्तो लुत्ते मान्छेलाई यत्रो लुगा लाउँदैन हर्ल्याङ हर्ल्याङ, त्यस्तै हुन्छ ठुलो रोटीमा किमा ती पिटेको
ठिक्क ठिक्कै साइजको चाहिँ मलाई आउँदैन है।
हतार नगरी हेर्नु।
हतार मलाई चाहिँ त्यो साइज साइजको मलाई जान्दैन।
तपाईँ बनायो भने म बेलिदिन्छु ठिक्क ठिक्क। ल
मैले बेल्यो भने त त्यो जस्तो छ त्यस्तै बनाउन, यहाँ कसैलाई दिने होइन, हामी खाने पो हो नि, के हुन्छ।
त्यो त हो कि दिदी, तपाईँ किमा थोरै लगाऊ भन्नुहुन्छ, अन्त रोटी पनि ठुलो। ल पानी लगाइदिनु नि त्यो सुपमा।
अब एउटा एउटा त ठुलो हुन्छ, ठिकै लगाऊ न, यस्तो धेरै ठुलो किमा धेरै लाउनुपर्छ नि छैन नि त, ठिक्क ठिक्क मिलाएर लाउनु है।
भए पनि रोटी ठुलै भइरहेछ त।
साइज त कहाँ आउँछ हामीलाई चाहिँ।
मोमो खाने हो भने अर्डर गर्नु साथीहरू सुस्मिता।
लु अर्को कुरा चाहिँ नगर्नु, लाज हुन्छ। अर्डर यस्तो अर्डर लगाउने, यस्तो कुरा अर्डर गरेको आफूले बनाएर खानै गाह्रो चाहिँ अर्कोलाई अर्डर कुरा नगर्नु न।
ए के को लाज? होइन, अब भनेको नि के को अर्डर गरेको, हामीले मोमो बेच्छ त अचम्मको कुरा, त्यो त भनाइ पऱ्यो एउटा भिडियोमा।
भने त भने कि तै पनि लाजै लाग्यो। कति कति लाउने पानी यति?
के को ल? अँ हुन्छ, धेरै माथि फेरि ऊ होटल त यहाँ आफूले बनाएर खानु त भनेको पाउँदैन, यहाँ बेच्नुलाई गर्नु थाल्यो भने त यो घरबाट सिधै किक आउट गरिदिन्छ तिमीहरूलाई। यहाँ ग्यासको भाउ कहाँ पुगेछ,
कुनै त ग्यास पनि भन्छ।
ग्यासको भाउ कहाँ पुगेको छ पत्ता नै है।
धेरै छैन।
मलाई जे होस् राम्रो चाहिँ आउँदैन हो, तर खानुको लागि चाहिँ नो प्रब्लम। यो पिठो चाहिँ किन, रोटी चाहिँ किन टाँसिनु खोज्दै छैन कि? तिमी त्यस्तरी चाहिँ पाप नगर त ल, पाप हुन्छ नि त पाप।
मोमो के डल्लो बनाऊ।
यति भए मोमो भएन त साथीहरू।
बिक्री गरेको मोमो चाहिँ डल्लो बनाउनु पऱ्यो भने डल्लो मोमो।
रोटी भन।
कस्तो मजाले बनाउँछ यार, बनाउन हामीले चाहिँ कहिले जिन्दगी आएन त यार। मलाई चाहिँ, हामीलाई चाहिँ होइन, मलाई चाहिँ आएन जिन्दगी बनाउनु। बनाउने मौकै पाइँदैन, आफू जहिले पनि बेल्ने रोगमा परेछ नि। लु यस्तो पो भयो जस्तो लाग्यो के। मात्रै खानुको लागि चाहिँ मलाई चाहिँ जसरी पनि बनाएर चाहिँ खान्छ है, मलाई त्यो जस्तो लाग्दैन, टेन्सन लाग्दैन, जस्तो हुन्छ त्यस्तै बेलिन्छ। कस्तो मजाले गर्छ यार, यस्तो यस्तो गरेर देख्छु, बनाउँदाखेरि त आउँछ।
त्यो यसो टाँसिनु पर्ने हातमा उ भएर आँधो हिँड्छ नि। यो के फर्म भएको के हो?
यो उनीहरू त हुँदैन, यो सानो बिक्री गएको यत्तिकै बनाइदिएको नै नास्ताको।
यो रोटी पो के भयो दिदी? टाँसिँदैछ होला हौ। के चाहिँ नभएको त अनि यो त टाँसिनु पर्ने, हातमा पो टाँसेर उठिजान्छ नि।
गिलो भन्दा पनि त्यस्तो गिलो त छैन, पिठो भएर होला, पिठो छैन भने पनि फेरि टाँसिन्छ त।
के भएको हो, के हो माया, के हो?
कस्तो हावा चलेको।
अब यो यसो गरेर ट्याप्प टाँसिनु पर्ने अनि खोलिन्छ, हातमा पो टाँसिन्छ। के चाहिँ भयो दिदी, यो रोटी भएन हौ। त्यो धेरै बनाएर नराख्नु त। टाँसिनु पर्ने हुन्छ अनि के भन्नु र खै मैले के जाने।
कसरी पो गर्छ हौ। टाँस्नु गरेर एक झन् म झन् एक डल्लो ठुलोले यत्रो सानो बनाएर पठाउँछ, के भएको? मलाई त झन् आउँदै आएन, झन् ठुलोले त सानो बनाइ पठाउँछु, यत्रो पुच्चीले पो बारी बनाइलो। यो के हो भने यो के गरेर पठाएको ल? हुँदैन, म त बिगारी पठाउँछु, झन् सानो बनाइ पठाउँदो रहेछ छप्पर एक डल्लो।
धेरै अगाडि बनाएर राख्नु नहुन्छ कि अब योहरू हुँदैछ फेरि त्यो सुक्खा सुक्खा जस्तो भयो।
यस्तो यस्तो गर्छ। हेर्दा चाहिँ सजिलो गरेर आउला जस्तो लाग्छ, फेरि गर्दाखेरि त मऱ्यो। एक डल्लै पारी पठाउँछ मेरो त। त्यत्रो मोमोलाई यत्रो पारी पठाउँछ भने के हो यसो तरिका अब त? भएन है, यहाँ त बिगारी बनाउँछ, ठुलो हुँदैन, सानो बनाउनु पठाउँछ। बिगार्छु म त, हुँदैन। तिमी नै बनाऊ। भएन नि, यसो वरिपरि तेल दल्दैन।
तेल दल्यो भने टाँसिँदै टाँसिँदैन, के को तेल दल्नु?
टाँसिन्छ, पोको भएको।
जखरक्कै परिगएको कि टाँस्यो पनि नमान्ने। के धेर हुँदैछ के थोर हुँदैछ, पिठै धेरै मलाई लाग्दैछ फुकी पो जान्छ जस्तो यो चाहिँ टाँसिँदैछ।
अघि खाएकोले पचेन जस्तो छ म्याडमलाई। बेलुका खाएको नपचेको कि क्या, बिरामी नै भएछ जस्तो छ।
के भएको यस्तो
फेरि हस्पिटल जान है।
यो अहिले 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 गर्दा पनि साह्रै यो ठिक छ है, दामी।
अहिले त ठिक भयो नि त। अहिले बेलेको त्यो त अघि अघि बेलेको होला नि त। त्यो अघि अघि फसफसको होला कि, त्यही भएर सुकेको क्या। सुकेपछि त्यस्तो हुन्छ।
बोजू एक्लै रमित हिँड्दै होला।
ढल्केको छैन।
म पनि सुत्नु गएको, तिमी पनि सुत गर्दै थियो अब मलाई।
हुँदैन टाँसिएको त्यसको।
दामी दामी हुन्छ।
टाँसिएर मऱ्यो। अब यहाँ सबै टाँस्यो, यो टाँसेर उयो झिक्दिन्छ।
तेल लगाएर बेल्नु दिदी, दामी हुँदो रहेछ, टाँसिँदैन रोटी एउटा पनि बेल्नामा।
नगर्नु। त्यत्रो पिठो चाहिँ हुनु चाहिँदैन। पिठो नलगाएर गर्नु, अघि नै पिठो लगाइसक्यो भने।
पिठो लगाए पनि के बेल्नामा चाहिँ नटाँसेछ भनेर।
चाहिँदैन।
यो चाहिँ एक एक गमको लागि ट्याक्क ट्याक्क चाहिँ साह्रै दामी दामी भयो रोटी।
ज्यापुहरूले त हातैले बेल्छ, हातैले बनाउँछ यार, कसरी बनाउँछ म त।
तिनीहरूको कामै त्यो भयो भने त भइहाल्छ नि।
हातैले हौ, हातैले बेलेर त्यो डल्लो डल्लो मोमो त बेल्दैन नि हौ, हातैले टक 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 टक।
उनीहरूको त्यो ऊ नै त्यही हो अनि भइहाल्छ। सबैभन्दा मान्छेको कोसिस उसको कामै त्यो भएपछि त्यो हात बसिहाल्छ।
काम भन्दा पनि अब उनीहरूले हात बसिसक्यो जसरी पनि जाँदछ कि, जस्तो गोलै चाहिँदैन कि, जस्तो पनि हुन्छ बनाउनु जानेपछि। बसन्तीले मै बेल्ने हो, ए कहिले नेप्टो कहिले चेप्टो, मजाले बनाउँछ। बेल्ने मै हो, ऊ चाहिँ बनाउने बनाउन, म चाहिँ बेलेको बेले, कहिले नेप्टो कहिले घोप्टो, मेरो बेलाइ यस्तै हुन्छ। हाम्रो नि के बुद्धि के
पातले गर्नुहोस् न, एकैचोटि लाउने होला भनेर जस्तो लगाएर बसेँ।
पातलै गर्छ नि, एकदम पातली लाग्छ, किन खेर जानु दिनु है,
खेरो किन फाल्ने खेरो।
अब खेर जान्छ नि त।
ल है साथीहरू, अब चाहिँ भने भिडियोलाई बन्द गर्छु। अब पहिलो हाम्रो पहिलो लटको पाकेपछि चाहिँ खान्छौँ, अन्त भिडियो देखाउँछौँ।
त्यसमा राख्नुपर्छ होला नि त्यो बसेको छ म पनि ज्यान पखाल्नुपर्छ। एउटै लुगादेखि अघिदेखि एउटै लुगामा छ। गर्मी महिना त लागेछ अब चाहिँ
भरे महिना साँच्चीकै लागेको।
यसपालि त लास्टै ढिलो नि, कस्तो कस्तो अन्त गोलो गोलो हुन्छ यो।
ल साथीहरू, भिडियो चाहिँ अलि लास्टमा यो फर्स्ट लटको पाकेर खाने बेला भेट्नुपर्छ। हेलो साथीहरू, नमस्ते। आज चाहिँ दिदीको छुट्टी,
लु नमस्ते, मेरो पनि।
सो दुईजनाले चाहिँ मोमो मोमो बनाएर खाएको छौँ। हाम्रो चाहिँ राख्ने टेबल नभएर भुइँमा राखेर खाइरहेको छौँ। सो हेर्नुहोस् अन्तिमसम्म। मेरो चाहिँ एउटा चाहिँ बिग मोमो छ है, मैले ट्राई गरेको कस्तो हुँदो रहेछ भनेर। लास्टमा अट्ने ठाउँ पनि भएन है।
खाऊँ त।
सो खाऊँ त। ठुलै मोमो देखेको खाएँ ल अरे।
लु खाएको है मोमो खाएको आज। अझै जुसी छ है। मैले तेल लगाएको छु नि, तेल पनि डल्लो लाग्यो।
मजाले पाकेको रहेछ हौ ठुलो मोमो पनि क्या।
गाह्रो छ।
दामी मिठो है। फेरि अस्ति त हामीले खाना पनि खाएको थियौँ, आज त खाना पनि खाएको भएन नि त नि। अर्को ठुलो मोमोले अचार राख्नु ठाउँ छैन। बिचरा हाम्रो परदेशमा बिजोग छ हौ, राख्ने हो नभएर। सुँगुरको बनाउनु भने पनि दामी हुन्छ होला है।
अन्त अझै सुँगुरको मोमो सबभन्दा मिठो लाग्छ मोमो
जुसी न जुसी हुन्छ नि त त्यसको बोसो पनि।
सुँगुर अनि बफ पनि मिठो हुन्छ।
आजको मोमो पनि ठिक्क छ है। अन्त एकै कपमा हाल्दैछ।
यो च्यालेन्ज गरेको चाहिँ म त झन् कति जित्यो भनेर म जित्नु खाएर चाहिँ अब।
खानु न। च्यालेन्जमा त दिदीले मलाई हराउन सकेको हो।
त्यस्तै जस्तो छ त।
दिदीको स्टाइलले चाहिँ मोमो खानु परेको।
सुप पनि मिठो छ। मलाई अस्तिको सुप झन् मिठो, अस्तिको मिठो लाग्यो अझै।
सुप आज अलिक बाक्लो भयो। ए हामीले धनियाँ पनि लाएन कि यसमा। यो साथीहरू सुप हो कुखुराको खुट्टाको।
कुखुरा खुट्टा पनि देखेन।
कस्तो यसमा त तातो भयो, त्यतिर राखेर चाहिँ खानु बेला भयो।
मोमो दामी लाग्नु त।
यसपालिको मोमो दामी भएको छ। यसो अस्ति त हामीले के मारे अचारमा पनि लगाएको होइन अझै न, सुपमा पनि थियो होला नि, उनाएको भयो कि।
लगाउनु हुँदैन, अचार त लगाउनु हुँदैन।
दामी भएको थियो त्यति बेलाको सुप।
ल है साथीहरू, मिठो
मिठो मिठो यम्मी यम्मी भएको। अब हाम्रो टक्क डाइनिङ टेबलमा बसेर खाने दिन चाहिँ कहिले आउँछ पनि।
अब नेपालमा गएर मात्रै आउँछ हाम्रो। कि त जानु पऱ्यो होटेलमा होइन, नेपाली होटेलमा।
यसरी खान सकिँदैन नि। खुट्टा खुट्टा
मैले किनेको त्यहाँबाट एक प्लेट पनि खान सक्दिनँ, एक प्लेट ठिक्क हुन्छ।
हेर्छु न, बोजू फुत्तै निक्लेको।
होइन, फेरि एकचोटि हेरेर आउँ।
बोजू क्या नि भने तन्किरहेको च्याएर मात्रै आयो कि, बोलायो भने त फेरि खत्तम हुन्छ।
बिस्कुट खाएर त
होला हेर्नु गइनँ त्यहाँ यसो छ्याएको त त्यो छ बाहिरबाट क्या तन्किरहेको छ।
बिस्कुट चाहिँ खाइसक्यो कि त्यो चिया तातो हुन्छ नि त।
मोमो जति रुच्छ खाइहाल्नु दिदी के
को चाहिँ गएको रहेछ?
हुन्छ साथीहरू, हाम्रो खुवाइ यस्तो छ।
खुट्टा।
देखाउनु।
देखाइदिनु न।
खुट्टा देखाउनु त लाज लागिरहेको। के गर्नु लाज छैन? खुट्टा हेर्नुहोस् है, खुट्टाको सुप परेको खुट्टा पनि देखेको
यही खुट्टा त्यो सुपमै पकाएको मोमो हो त। त मैले आगोमा डढाएको नि त्यो।
तर सुप एकदम मिठो हुने है। यस खुट्टाको यो है, खुट्टा मिठो हुने नि लास्टै।
कति योचोटि चाहिँ तिनचोटि खायो हामीले मोमो बनाएर।
दुईचोटि। मेरो त आफै मिठो छ है।
होइन, तिनचोटि। पहिला के कुखुरा, यहीँको कुखुरामा बनाएर खाएको त्यो खुट्टा हालेर, अनि अस्ति यही मासुको आधा आधा होइन त।
ए, अहिलेसम्म चाहिँ दुईचोटि भयो, तिनचोटि भयो।
मोमो हालेर खानु क्या, तातो तातो।
मोमो कति छिटो खाएन। खै तिमीलाई लगाइदिन्छु।
अहिले दुइटै जस्तो भयो।
खाऊ न।
भयो भयो भयो।
पाँच पाँचवटा खाइदियो। पाँच पाँचवटा।
म त यत्रो त खाँदिनँ होला दिदी।
पाँचवटा खाइदेऊ।
झन्।
पाँचवटा खान्छु।
यो दुइटा राख्नु।
म पो डढ बजार त आज त म पो पातला रहेछ त खानु त। आज त।
भोलि त सुप मात्रै खायो, उताको अहिले बोकी ल्याउनु पर्छ होला कि सबै।
के बनायो बनायो नि, दिनै पर्छ भन्ने पनि छैन होइन। 10वटा भन्दा त बढी छ होला हौ त्यहाँनिर।
10वटा भन्दा त बढी छ होला, तर बोजूले त खान्न होला कि के हो कि के हो भनेर कोटाएर कोटाएर होइन पार्छ होला नि। टिमा एकातिर छाला एकातिर बनाइदिन्छ होला कि।
नदियो पर्दैन, 10वटा बिस्कुट दिएको छ, होस् नदिनु, धेरै पनि दिनुहुन्न कि।
बच्चा खानु।
पुग्यो मलाई त।
आजको मोमो पार्टी पनि बब्बाल भयो साथीहरू हाम्रो।
मैले त खाएँ मोमो त 3 प्लेट त कति खाएन होला हौ, 3 प्लेट त खानु। 3 प्लेट खायो, तिमीले त खाएको छैन। 3 प्लेट खाइसक्यो, 2 प्लेट चाहिँ खाएँ है, 2 प्लेट त बढी होला, 2.5 जति खायो कि।
त्यस्तो होला।
पहिले हामीले 12 12वटा लगाएको थियो भने तिमीले फेरि कति लगायो?
पछि दुईवटा तिनवटा कि दुईवटा तिनवटा लगाएको थियो।
मैले पहिले तिनवटा
दुईवटा तिनवटा।
म चाहिँ 2 प्लेट खाएँ, दुई प्लेट बढी भयो होला। यहाँबाट चाहिँ सक्दिनँ म।
आजको मोमोको सेप पनि ठिक्क ठिक्क भयो नि त है, ठुलो पनि होइन सानो पनि होइन क्या।
अस्तिको यता त बनाएको त हामीले त मोमो त कम्ती थियो, झन् एक पाता थियो नि त, एक कारी थियो त।
भोलि चाहिँ झन् मिठो हुन्छ।
ल यहाँबाट अब चाहिँ सकिँदैन है, डह्रो खाएँ म त। अचार पनि मिठो होइन, दामी छ अचार।
हाम्रो खुवाइ चाहिँ कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नुहोस्। खाँदाखेरि झ्याम्की झ्याम्म।
20-22 पिस खाएछ एकजनाले, मैले त खाएँ, तिमीले त खाएको छैन।
खाएन, मेरो त्यो ठुलो थियो नि त, अनि दुइटा जति तिनवटा जति खाएको।
म त खाएर एकछिन त घुमेर आउँछु, हिँडेर आउँछु, त्यो एक राउन्ड मारेर आउँछु।
गऱ्यौँ बाबु है।
त्यो खाएर यहाँ सुत्ने है भनेको थिएँ, पुरा सुनेछ।
पल्टेर।
खाना आउँछ अनि कालो अझ पनि धेरै छ है, पानी धेरै बस्छ भने।
तपाईँ त घुमेर घटाउनु, म चाहिँ भित्र गएर बोजूसँग गन गरेर घटाउँछु।
जान्छु, मार्केट जान्छु, एकछिन राउन्ड लगाएर जान्छु, स्याउ किनेर आउँछु। स्याउ छैन,
पत्रिकाले एकदम उठाएको
स्याउ नै छैन, स्याउ किन्नु म बुढो नेपालको छ।
दरै खाइयो हौ। यो चाहिँ तरिका रहेछ मोमो खाने होइन, बेलुका जग्गै खायो। यति बेला यसरी नै एकजना छुट्टीमा बनायो। फेरि अब दुईजना भएर मात्रै आँट आउँछ क्या सबै गर्न होइन, टाइम भयो पनि नभए पनि जागर पनि लाग्छ नि त। सुप पनि मिठो भयो। म नेपालमा आएर यस्तै मोमो सुप बनाएर बेच्छु, साथीहरू खान आउनुहोस्। जाडो आउँछ धार्मिक छैन।
सुँगुरको खुट्टा उस्ने होइन,
सुँगुरको, राँगाकोमा राँगाको होइन, चिकनमा चिकनको,
फेरि फेरि बनाउने कि एकचोटि अर्को बनायो होइन।
सबै खालको बनाउनु भयो।
मलाई त जेस मोमो भनेको चाहिँ सुँगुर र राँगाको मात्रै मनपर्छ नेपालमा त। यता चिकन त बादतिर मात्रै नि।
म त राँगाको मन पर्दैन।
राम्रो हुन्छ सुँगुरको मात्रै सुँगुरको। पेट पनि लाग्यो।
राँगाको त गर्नुहोस् म त, मासु पनि त्यस्तो मन पर्दैन।
मनपर्छ मलाई। जाने मान्छे को हो नि त्यहाँबाट 2000 भित्र दिएर है।
नेटवर्क आएको कालो त छ।
बादमा लिपस्टिक पनि खाइसक्यो होला मैले त। लिपस्टिक पनि खाइसक्यो होला। लिपस्टिक खाइहाल्छु नि त म त।
मेरो पनि त उयो होला।
के साह्रो नाकमा पानी आएको।
मलाई टिकटक लाइभमा युट्युब लाइभमा सिकान्त फाल्नु भन्दै यिनीहरूलाई कति स्याक स्याक गरेको सिकान्त फाल्नु रे। ल यस्तो ढ्याउ हिँड्यो खाएँ साथीहरू। सो हजुरहरूलाई कस्तो लाग्छ हाम्रो खुवाइ होइन, हाम्रो मोमो, कमेन्ट गर्नुहोस् होइन, कमेन्ट गर्दै गर्नुहोस्। दिदीबहिनीको भिडियो आउँदै गर्छ। अब नेक्स्ट मेरो छुट्टीमा हुन्छ अथवा दिदीको फेरि छुट्टीमा चाहिँ हामी रामेन पार्टी लिएर आउनेछौँ है। रामेन पायो भने पिरो चाउचाउको पार्टी। यति खानु मन छ मलाई, यति 5वटा त म एक्लै खान्छु भनेको, दिदी त दुईवटा पनि खाइसक्नु न।
मलाई जति सधैँ सधैँ खान्छ नि त्यो ठिक्क हुन्छ।
मलाई त त्यो चित्त नबुझ्दा नबुझ्दै सकिजान्छ कि, भयो भन्ने गरेर खानु मन छ साथीहरू, सब म खान्छु।
मलाई त ठिक्क हुन्छ फेरि।
ल आजको भिडियोबाट चाहिँ बाई बाई भन्न चाहन्छु।
ल बाई बाई।
भिडियो राम्रोसँग हेरेर लाइक कमेन्ट गर्नुहोस् भनिदिनुहोस्।
भिडियो राम्रोसँगले हेरेर लाइक कमेन्ट गरिदिनु होला है, मेरो बहिनीको सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब पनि गर्ने होइन,
के भन्नु होला।
ल त ओके, बाई बाई।
ल बाई बाई। खाना।